Guys, welcome back to our YouTube channel. I am Krishna and you watching our YouTube channel Vacancy Announcement to M। साथीहरु, फाइनली नेपाल पुलिसले भ्याकेन्सी खुलाइसकेको हो, जसमा हजुरहरू अप्लाई गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, जनपद र प्रहरी जवान र प्रहरी कार्यालयको लागि चाहिँ भ्याकेन्सीहरू खुलाएको रहेछ। टोटल 3वटा पोस्टको लागि यहाँनिर रहेको छ, जुन हेर्न सक्नुहुन्छ। प्रहरी जवान जनपद खुलामा 628 जना माग गरेको छ, जसमा अमर र असशक्त प्रहरी परिवारको लागि 23 जना छ, महिला 103 छ, आदिवासी जनजाति छ 165, मधेसीको लागि चाहिँ 144, दलितको लागि 77 र पिछडिएको क्षेत्र 25 हैन। यसरी जम्मा 1165 जवान छ है जवानको लागि। त्यसपछि कार्यालय सहयोगी भान्सेको लागि हैन, कुकम्यान खाना पकाउने मान्छेको लागि टोटल 47 जना माग गरेको छ, जो सबै कोटाहरू यसमा पनि रहेको छ। खुलामा 25 र प्रहरी परिवारकोबाट चाहिँ 1 जना, महिला 5 जना, आदिवासी जनजाति 6, मधेसी 6, यस्तै दलित 3 र पिछडिएको क्षेत्रबाट 1 जना माग गरेको छ। टोटल 47वटा। र अर्को पोस्ट रहेको छ प्रहरी कार्यालय सहयोगी कुचीकारको लागि छ, खुलामा 6 जना छ, महिलामा 1 जना छ, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना र दलितमा 1 जना गरी टोटल 11 जना पोस्टको लागि चाहिँ खुलाएको रहेछ। र यसमा हजुरले फर्म भर्नुपर्ने भनेको 2081 8को महिना 27 गतेदेखि 2081 10को महिना 7 गतेसम्म हैन, 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदा भयो भने भोलिपल्टसम्म चाहिँ फर्म भर्नुहोला। र यहाँनिर दरखास्त फारम पाइने र बुझाउने स्थानहरू सबै दिएको छ। हजुर प्रहरी जवान जनपद प्रहरी कार्यालय यो अफलाइन भर्नुहोला, सम्पर्क नम्बर पनि दिएको छ। यसको सबजना स्क्रिनसट लिन सक्नुहुन्छ इफ हजुर फर्म भर्दै हुनुहुन्छ भने। यहाँनिर सबै यहाँ कोशी प्रदेशको पनि रहेको छ, मधेस प्रदेश जनकपुर भयो हैन, बागमती प्रदेश दुधौली सिन्धुलीमा छ हैन, र यस्तै गण्डकी प्रदेश तालिम केन्द्र पोखरा कास्की छ हैन, सबै प्रदेशको छ। यो हजुरले स्क्रिनसट लिनुहोला र नजिक पर्ने ठाउँमा गएर चाहिँ फर्म भर्नुहोला। र त्यसपछि छ दरखास्त दस्तुर हैन, प्रहरी जवानमा चाहिँ 300 रुपियाँ छ र हजुर थप समूहमा फर्म भर्दाखेरि 20% एक्स्ट्रा भन्नाले 60 रुपियाँ एक्स्ट्रा थप दस्तुर लाग्नेछ। र यस्तै प्रहरी कार्यालय सहयोगीमा 200 रुपियाँ छ र अर्को कुनै कोटामा फर्म भर्दाखेरि एक्स्ट्रा 40 रुपियाँ लाग्नेछ भनेर भनेको छ। र उमेरको हद भनेको 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको हुनुपर्छ प्रहरी जवानको लागि र 25 वर्षसम्म चाहिँ कार्यालय सहयोगीमा फर्म भर्न पाइन्छ है। र यहाँनिर त्यसपछि आवश्यक न्यूनतम शैक्षिक योग्यता, हजुर नर्मली 8 क्लास पास गर्नुभएको छ भने जनपदमा फर्म भर्न पाउनुहुन्छ। र यसमा हाइटहरू सबै रहेको छ। हाइट पुरुषको लागि चाहिँ घाँटीमा उचाइ 5 फिट 2 इन्च, छाती 31देखि 33, तौल भनेको 50 केजीसम्म भनेको छ। र महिलाको घाँटीमा 5 फिट घाँटीसम्म हैन, 5 फिट तौल 42 केजी भनेको छ। र अरू अरू पनि दिएको छ, जुन स्क्रिनसट गरेर या राम्ररी भिडियो पज गरेर पढ्नुहोला है। र त्यसपछि यहाँ प्रहरी कार्यालय सहयोगीको लागि साधारण लेखपढ गर्न जानेको हुनुपर्छ हैन। नर्मली हजुरसँग 4-5 क्लास पास गर्नुभएको छ भने पनि फर्म भर्न पाउनुहुन्छ। र यसको पनि यो उचाइहरू पुरुष र महिलाको लागि चाहिँ तोकिएको छ। र त्यसपछि दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू छ यहाँनिर। हजुर नर्मली नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी र सबै सर्टिफिकेटहरू लिएर जानुहोला। र अरू कुनै एक्स्ट्रा कोटामा फर्म भर्दै हुनुहुन्छ भने त्यसको एउटा प्रमाणपत्र लिएर जानुहोला अनि फर्म भर्नुहोला त्यहाँबाट है। र अब परीक्षा विधि भनेको पहिला चाहिँ फिजिकल टेस्ट हुन्छ, त्यसपछि मेडिकल भयो र एमसिक्यू इक्जाम हैन, त्यो टिक लगाउनेवाला खालको इक्जाम हुन्छ। र त्यसपछि प्रयोगात्मक परीक्षा प्रहरी कार्यालय सहयोगीको मात्र हुनेछ र अन्तर्वार्ता भनेछ है। र परीक्षा सञ्चालन हुने स्थानहरू पनि दिएको छ, लगभग सबै प्रदेशको कार्यालयहरूमा यो दिएको छ, जहाँबाट हजुरले फर्म भर्नुहुन्छ त्यहीँबाट यसको अनलाइन फर्म हजुरले इक्जाम पनि त्यहीँबाट दिन पाउनुहुन्छ। र अरू अरू सबै कुराहरू दिएको छ जुन विविध अन्तर्गत छ। यसमा चाहिने सबै इन्फर्मेसन लगभग हेरिसक्नुभयो। यसमा अफलाइन फर्म भर्नुहोला, हजुर कार्यालयमा गएर फर्म भर्नुहोला है। केही बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।